कसैलाई पनि घुच्याउँदै लगेर चाहिँ चारखाल पुर्यायो भने त्यो अनौठो हुँदैन।
सरकारलाई घेराबन्दी गर्ने तयारीमा यो घेराबन्दीतिर लाग्यो भने के हुन्छ परिस्थिति? त्यो सम्भावना कति छ?
अब घेराबन्दीबाट केही पनि हुँदैन। घेराबन्दी पुरानो मोडल हो। अब चाहिँ जेनजी विस्फोट जस्तो शैलीबाट भएको त्यो शैलीबाट मात्रै केही कुरा हुनसक्छ। यो सरकार चाहिँ गइरहन्छ। अब रासोपा नै विभाजित भयो भने चाहिँ बल्ल भिन्न परिस्थिति उत्पन्न हुन्छ। त्यो बेला चाहिँ फेरि कथा दोहोरिन सक्छ।
त्यो सम्भावना कस्तो छ डाक्टर साहब, त्यस्तो खालको सम्भावना?
अब नेपाली भएको हुनाले सम्भावना छैन चाहिँ म भन्न सक्दिनँ, किनभने आधारभूत रूपमा हामीहरू नेपाली जस्तै नै छौँ। अब पर्खेर हेर्नुपर्छ अझ भोलि के के हुने हो र के के पचाउनु पर्ने हो। जो प्रचण्डहरू भनिराखेका छन् उनीहरूसँग त्यस्तो ल्याकत त छ अहिले, अझै पनि चाहिँ अप्ठ्यारै देखिन्छ। भन्छ केही कहाँ जाँदैछौँ भन्ने हामी थाहा भएन नि। ती प्रचण्ड बहुमत चाहिँ सत्ता पक्षसँग छ, कसैको केही जोरै चल्दैन। त दुर्भाग्य यसलाई फु मन्तर गरेर चाहिँ अन्त्य गर्न सकिँदैन। कता जाँदैछ राष्ट्र, कता जाँदैछ राजनीति,
बालेनका खल्तीमा केही नयाँ मन्त्रीको लिस्ट चाहिँ रवि लामिछानेले थमाएका छन् भने
त्यो अरू नै कुरा हुनुपर्छ। आलो पालो गर्नको लागि कमसेकम 6 महिना 9 महिना 1 वर्षको अवधि त दिनुपर्छ होला नि। मूर्ख हुन् र तिनीहरू। यसको प्रतिशोध त हुन्छ हुन्छ, त्यो कुरा कसैको हातमा छ जस्तो लाग्दैन मलाई। त्यो त हुन्छ हुन्छ, दुर्गा प्रसाईले भनेकै छ, तयार भएर बसे हुन्छ भनेर, त्यो त हुन्छ नै हुन्छ। बालेन शाह चाहिँ मधेसको भन्दा नेपालको नेता भएको आनन्द हुन्छ हामीले। तर
चिनिया उपमन्त्री नेपाल आउँदै हुनुहुन्छ।
सार्कको मुख्यालय पनि नेपालमै छ। सायद अहिले सार्कको नेतृत्व पनि नेपालकै हातमा होला, तर सार्कको केही भूमिका छ त? मुख्य कुरा के भने आज यो देशमा केही पनि गर्न सकिँदैन। कोही हामी नै गए पनि त्यही हो, अहिलेको सरकारको कुरा पनि त्यही हो। ओलीले नै नियुक्त गरेका पदाधिकारीहरू त्यहाँ भएको हुनाले म बलिको बोको भएको हुँ भन्छन्। त्यसो भने तिनीहरूलाई चाहिँ बालेन शाहले चलाएको कि ओलीले चलाएको जति छ, यो हदमा उनीहरू भनेर हिँड्छन्।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, सरकारका 100 दिनको प्रगति विवरण जो सार्वजनिक भयो, यसलाई आलोचनाकै रूपमा हेरे प्रतिपक्षी दलहरूले। त्यत्रो धेरै आलोचना गर्नुपर्ने ठाउँमा छ यो 100 दिनको सरकारको काम कारबाही?
होइन, त्यत्रो धेरै आलोचना पनि त छैन। सामान्यतया प्रतिपक्षले चाहिँ प्रतिपक्षीय भूमिकामै प्रस्तुत गर्ने कुरा हो। अब उनीहरूले त्यो भूमिका पनि पुरा गरेनन् भने त धर्म अनुकूलको त्यो हुँदैन, होइन? त्यस कारणले त्यसलाई चाहिँ कर्मकाण्डीय रूपमा लिनु नै ठिक हुन्छ। सरकारले पनि कर्मकाण्डीय प्रस्तुति नै गरेको छ, प्रतिपक्षले पनि त्यही अनुसार नै गरेको छ। मुख्य कुरा के भने आज यो देशमा केही पनि गर्न सकिँदैन। कोही हामी नै गए पनि त्यही हो, अहिलेको सरकारको कुरा पनि त्यही हो। केही सामान्य झिना मसिना कुराहरूमा अलिकति क्रमभङ्गता ल्याइदिए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा थियो। जस्तो विश्वविद्यालय नियुक्तिको कुरा, राजदूतहरूको नियुक्तिको कुरा, यो कारवाही इत्यादि गर्दाखेरि प्रक्रियासम्मत तरिकाले भइदिए हुन्थ्यो भन्ने कुरा, ताकि आजसम्मका जे व्यथिति विकृति विसङ्गतिहरू हुन् तिनीहरूले पनि नियमनमा आउने र भोलिको बाटो निर्दिष्ट हुने त्यो गरिदिएको भए एउटा गलत एउटा अपसंस्कृतिको विरुद्धको विस्फोट त यो जेनजी भनिएको विद्रोह थियो नि त अस्ति। त उनीहरूले राम्रो कामद्वारा यसकारण हामीले विद्रोह गरेका थियौँ भन्ने सन्देश दिन सक्दा सबैको अपेक्षा चाहिँ त्यहाँ हो। अब त्यतातिर चिज नगएको हो कि भने जस्तो उनका कदम र विधि व्यवहारले देखिन्छ। त्यस्तो बेलामा प्रतिपक्षले एउटा आलोचनात्मक एउटा प्रतिक्रिया दियो भने त्यसलाई पनि हामीले त्यही घेराबाट हेर्नुपर्छ, बढाइचढाइ गर्नु हुँदैन।
यो एउटा कुरा। अर्को कुरा, पुराना राजनीतिक दलका नेताहरू विशेष गरी पुष्पकमल दाहाल प्रचण्डले अलि अस्वाभाविक खालको अभिव्यक्ति सार्वजनिक गर्नुभयो। मलाई सिद्ध्याउने तागत बालेन शाहसँग छैन भन्ने खालको अभिव्यक्ति आयो उहाँको। यो सिद्ध्याइ सिद्ध्याइको प्रसङ्ग कसरी आएको हो अहिले डाक्टर साहब? र प्रचण्डमा कस्तो त्यस्तो तागत हो उहाँ जो त्यो भन्दै हुनुहुन्छ?
त्यो म को हुँ र मैले कसरी भूमिका खेल्ने भन्ने नबुझेपछिको यो छटपटाट जस्तो लाग्छ, समस्या जस्तो लाग्छ र मनभित्र केही छटपटाट हुन पनि सक्ने भयो। जस्तो अब क्यान्टोनमेन्टको कुरा छ, हिजो पनि म सुनिरहेको थिएँ आफ्नै कार्यक्रममा होला, तपाईँहरू पनि छक्क पर्नु हुँदो हो, 41 अरबको कुरा गरिराखेका छन् इत्यादि। अब 41 अरबको कुरा त आधिकारिक प्रकाण्डले नै भनेको कुरा हो नि, आधिकारिक व्यक्ति हुन् नि। अरू कैयौँ आरोपहरू पनि छन्। अब गोपाल किराँतीले पनि भनेको छ, सुनको भारीको कुरा छ, क्यान्टोनमेन्ट घोटालाको कुरा छ। खुल्लम खुल्ला उहाँले चाहिँ जो उनीहरूको जनसेना हो त्यसबारेमा उनले बोलेको भिडियो जिउँदैछ। 30,000बाट हामी थाल्छौँ, अब हामी सबैलाई थाहा छ 7,000 भन्दा बढी हाम्रो सङ्ख्या नै होइन। आखिरमा त्यसलाई हामीले 19,000मा कायम गऱ्यौँ। त्यसले त क्रान्तिलाई फाइदै भयो, हामीलाई त फाइदै भयो। प्रतिक्रियावादीहरू बुद्धिहीन हुन्छन्, बुद्धिहीनलाई यो तरिकाले लडाउनुपर्छ भनेर हाँसेको त जमाले सुनेको छ। अब अरू कैयौँ कुराहरू छन्, भ्रष्टाचारको कुराहरू त्यसपछि छन्, सबै अब परिवारजनहरू पनि त्यो विषयमा जोडिएकै छन्। त्यसपछि शान्ति त कसरी होला र भने नि, त्यसको अब छटपटाट होला, त्यो मान्छे नै हो प्रचण्ड पनि। अब अहिलेको सरकारको रवैया हेर्दाखेरि फेरि कसैलाई पनि घुच्याउँदै लगेर चाहिँ चारखाल पुर्यायो भने त्यो अनौठो हुँदैन। उसको शैली फेरि त्यस्तो छ। जस्तो यो विष्णु पौडेलकै प्रकरणमा फोन गर्न खोजेको अरे विष्णु पौडेलले, फोनै लाग्दैन। त्यसकारण यस्तो बेलामा छटपटाट हुनु स्वाभाविकै हो। यसलाई चाहिँ हामीले त्यस रूपमा बुझ्नुपर्छ, अन्यथा होइन, स्वाभाविकै हो यस्तो लाग्नु।
अब यो सरकारलाई घेराबन्दी गर्ने कुरामा मधेसवादीदेखि लिएर पुराना राजनीतिक दलहरू सबै एउटा खालको तयारीमा, त्यो एक्सर्साइजमा भन्ने कुरा पनि आइरहेको छ। विशेष गरी काङ्ग्रेस, एमाले र नेकपा यसको बालेन सरकारलाई घेराबन्दी गर्ने कुरामा उनीहरू त्यो रणनीति तयार गरिराखेका छन् भन्ने कुरा पनि आइरहेको छ। काहीँ न काहीँ जेनजी आन्दोलनबाट आफ्नो स्वार्थ पुरा नभएपछि मात्रै प्रचण्ड यो ठाउँमा आएका हुन्। यो जेनजी आन्दोलनको अन्तर्यमा काहीँ न काहीँ भूमिका प्रचण्डको हो भन्ने मान्छेहरूको सङ्ख्या पनि छ। के देख्नुहुन्छ डाक्टर साहब, अहिले घेराबन्दी, हिजो आन्दोलन, त्यो जनयुद्धभन्दा ठुलो आन्दोलन अर्को आँधीबेरी हुन्छ भन्दै थिए प्रचण्ड, त्यो एक महिना नबितिकन यत्रो विध्वंस भयो। त्यसैलाई आधार मानेर मानिसहरूले काहीँ न काहीँ प्रचण्ड यसमा छन् भन्ने आकलन पनि मानिसहरू गरिरहेका छन्। अब अहिले प्रचण्ड फेरि घेराबन्दीमा, सरकारलाई घेराबन्दी गर्ने कुरामा लागेको र यो सरकारले आफूलाई छुन नसक्ने भन्ने खालको ओली र प्रचण्डको अभिव्यक्ति लगभग एकै प्रकृतिको आइराखेको छ। यो घेराबन्दीतिर लाग्यो भने के हुन्छ परिस्थिति, त्यो सम्भावना कति छ डाक्टर साहब?
अब घेराबन्दीबाट केही पनि हुँदैन। घेराबन्दी पुरानो मोडल हो। अब चाहिँ जेनजी विस्फोट जस्तो शैलीबाट भएको त्यो शैलीबाट मात्रै केही कुरा हुनसक्छ, होइन भने जनतामै जानुपर्ने हुन्छ। अब जनतामा जान पर्खिनुपर्ने हुन्छ। अब जेनजीको जस्तो तमासा गर्न यिनीहरू सक्छन् कि सक्दैनन् त?
गर्दा अर्को अरबौँको क्षति हुने कुरा हुन्छ। फेरि
क्षति त गौण कुरा भयो, क्षतिसँग त यिनीहरूलाई के मतलब भएर? जसले त्यत्रो क्षति गरेको कुरामाथि गौरव गर्यो, सिंहदरबार जलायो, अदालत जलायो, पार्लियामेन्ट हाउस जलायो, नेताका घर घरमा घुसेर चाहिँ आगजनी गरियो, यसको प्रतिशोध त हुन्छ हुन्छ। त्यो कुरा कसैको हातमा छ जस्तो लाग्दैन मलाई। त्यो त हुन्छ हुन्छ, दुर्गा प्रसाईले भनेकै छ, तयार भएर बसे हुन्छ भनेर, त्यो त हुन्छ नै हुन्छ। तर जो प्रचण्डहरू भनिराखेका छन् उनीहरूसँग त्यस्तो ल्याकत त छ अहिले, उनीहरू त्यो गर्न सक्ने सामर्थ्यमा त छन्? त्यो अहिलेको प्रश्न हो। त्यसकारण हामीले सधैँभरि व्यक्तिगत रूपमा मैले चाहिँ यही होला भनेर सङ्क्रमणबाट डराउने गरेको क्या मैले कहिले पनि हामीले एउटा गन्तव्य र दिशा लिएनौँ। सदाकाल हामी यो पृथ्वीनारायण शाहले यो देश जोड्न थालेदेखि यहाँसम्म यस्तो कुरा मात्रै भयो। कहिले कोत पर्व भयो, कहिले भण्डारकाल पर्व भयो, कहिले 7 सालको क्रान्ति भयो, कहिले शाही टेकओभर भयो, फेरि 47मा बहुदलको पुनर्स्थापना भयो, अनि माओवादीहरू आए, त्यसपछि 62-63को जनआन्दोलन भयो, अनि मधेसवादी विद्रोह भयो, त्यसपछि जेनजी विद्रोह भयो। हाम्रो सबै सामर्थ्य र स्रोत साधन यहीँ जलेर भस्म भइआएको चाहिँ विगत छ। अब यो कहिलेसम्म जारी रहने र देशले यो कहिलेसम्म धान्न सक्ला त भन्ने आजको मूलभूत प्रश्न चाहिँ त्यो हो। हामीलाई सताउने चिन्ता चाहिँ त्यहाँ हो। कमसेकम हाम्रै पिँढीले हाम्रै कालमा हाम्रो चाहिँ आजको पिँढी निश्चिन्त भएर बस्न थाल्यो भन्ने आत्मविश्वास लिएर मर्न पाउन हामी पनि भन्ने पुरानो पिँढीको अभिलाषा छ क्या। त्यो चाहिँ अधुरै रहला जस्तो भयो। न शिक्षा भयो, न स्वास्थ्य भयो, न रोजगारी भयो, न कल कारखाना खुले, न आत्मनिर्भरता भयो। परावलम्बी, परामुखी पक्षी, विदेशमुखी, सानो औषधि पनि विदेश, एक्काइयो केरा लिन पनि पारी। त यो चाहिँ चिन्ताको विषय छ। अब बाँकी त अब कसले कसलाई घेर्ने, को के हुने भन्ने कुरा चाहिँ प्राविधिक हो, यो त तात्विक कुरा होइन। तात्विक कुरा भनेको चाहिँ त्यो हो जसले गर्दा हामी चाहिँ पिल्सिरहेछौँ, तडपिरहेछौँ। धेरै परसम्म पनि शान्तिको सास फेर्न सक्ने पूर्वाधार चाहिँ देखिँदैन।
अझै पनि चाहिँ अप्ठ्यारै देखिन्छ। त्यो डाँडो गयो अर्को डाँडो आउँछ, अर्को डाँडो गयो अर्को डाँडो आउँछ, लास्टमा त हिमाल पारी पो हुन्छ। अनि उता चाहिँ बन्दुक तेर्स्याएर बसेको हुन्छ, निराश भएर फर्किनु पर्ने हुन्छ। फर्किँदा फेरि उति नै समय लाग्छ। जस्तो अहिलेको सरकार सत्तामा गयो, यति गरेर उनी सरकारमा गए, तर भने जस्तो सजिलो त यहाँ पनि छैन, अनेकौँ चुनौतीहरू आउँछन्। त्यो भएको हुनाले चिन्ताले चाहिँ सताउँछ, तर अब यसलाई नियति हो, झेल्नुपर्छ भन्दै छु नि मैले। अब किन जनताको पनि यसमा साथ छ, 2/3 दिने जनता हुन्, चुपचाप घन्टी छाप उनीहरूकै हो। अब जे आउँछ हात थाप्नुपर्छ।
पुराना दलहरूको आत्मगत स्थिति कस्तो देख्नुहुन्छ डाक्टर साहब? अब यो अहिलेको सन्दर्भमा उनीहरू जसरी भनिराखेका छन्, बाहिर नेताहरू जे भनिराखेका छन् त्यो अन्तर्यमा उनीहरूको आत्मगत स्थितिलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
त्यो चाहिँ उनीहरूको छटपटाटभन्दा परतिर मैले केही पनि देखाएको छैन, किनभने उनीहरूको चरम असफलताको दुष्परिणाम आजको राजनीतिक परिवेश हो। यसको जिम्मेवारी उनीहरूले लिनुपर्छ, अरूले लिने कुरा आउँदैन। उनीहरूले त्यो बोध गरेको चाहिँ थाहा छैन मलाई अहिले पनि उनीहरूमा होइन। जस्तो अब यिनै विष्णु पौडेललाई चाहिँ थुनछेक गरियो, अब उनले चाहिँ मैले सभापतिको राजीनामाको कुरा गरिसकेपछिको प्रपञ्चको शिकार म भएँ भनेको छ। अब अहिले सत्तामा त ओली त छैनन्, सत्तामा त बालेन शाह छन्। कसरी त्यो चाहिँ आफ्नै प्रतिस्पर्धीहरूले बलिको भोको बनाएको कुरासँग चाहिँ मिल्छ त? त्यो हदसम्म नेताहरू झुटो बोल्छन् र के तर्क दिन्छन् भनेदेखि ओलीले नै नियुक्त गरेका पदाधिकारीहरू त्यहाँ भएको हुनाले म बलिको भोको भएको हुँ भन्छन्। त्यसो भने तिनीहरूलाई चाहिँ बालेन शाहले चलाएको कि ओलीले चलाएको त छ, यो हदमा उनीहरू भनेर हिँड्छन्। त्यस कारणले यो हल्का फुल्का जुन चालचलन हामीसँग भयो, यसबाट चाहिँ अझै हामी चाहिँ एक खालको दिग्भ्रममा बाँच्ने जस्तो चाहिँ देखियो। भन्छ केही कहाँ जाँदैछौँ भन्ने हामी थाहा भएन नि, यो यात्रा कता हिँडेको र कहिले टुङ्गिन्छ त। यो सङ्क्रमणकाल नेपाल र नेपालीको लागि सबैभन्दा खराब पक्षको रूपमा म बुझ्छु। त दुर्भाग्य यसलाई फु मन्तर गरेर चाहिँ अन्त्य गर्न सकिँदैन। त्यसकारण मैले के भन्ने गरेको छु भने यो नियति हो, यसलाई हामीले झेल्नुपर्छ।
डाक्टर साहब, अरू पार्टीभन्दा मधेसवादी दल एमाले नेपाली कम्युनिस्ट पार्टीभन्दा अलिकति पृथक खालको अभ्यास नेपाली काङ्ग्रेसले गर्न खोजेको जस्तो देखिएको थियो जेनजी आन्दोलनपछि। पार्टी नेतृत्वको सवालमा, पार्टीलाई पुनर्गठित गर्ने सवालमा उनीहरूले जस्तो नीति लिएर एक खालको अभ्यास गरे त्यो पनि असफल भयो काङ्ग्रेसभित्र। यो किन भएको होला त्यस्तो?
त्यसको सीमा हो, किनभने अहिले सफल हुनको लागि जे तत्त्वहरू चाहिने हो त्यो तत्त्वमा ठुलो सीमितता छ। जे काङ्ग्रेसले गर्यो उसको हकमा योभन्दा राम्रो हुनै सक्दैन थियो, तर उनीहरूलाई अहिले पनि रियलाइजेसन छैन र
तर राम्रो गर्दा गर्दै पनि काङ्ग्रेसले पनि मार खायो, कारण के होला भन्न खोजेको म।
होइन। अब यो राम्रो कसले गरेको भन्दा एउटा तब्काले गर्यो, त्यो तब्काले यो राम्रोको लागि गरेको भनेर पुरानो तब्काले गगन थापाले भनेकै छ त। 3 चोटि 4 चोटि मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, पार्टीको नेतृत्वमा रहनुभयो, त्यसपछि अहिले युवाहरूको एउटा पिँढी चाहिँ जिम्मेवारीमा आएको छ। तपाईँहरूले यिनीहरूलाई आशीर्वाद दिए पनि त हुन्छ। यो कुरालाई खण्डन गरौँ न त, कसरी खण्डन गर्ने? यो कुरा गलत हो कसरी भन्ने त? हामी कुनै काङ्ग्रेससँग सम्बन्धित विचार त दिइरहेको छैनौँ, हामीले चाहिँ सुनेको सामग्रीलाई चाहिँ फोरफारक गर्दैछौँ होइन। जस्तो योगेश भट्टराईहरूले पनि उनीहरूको जोड के थियो भने ओलीले छुट्टी लिनु राम्रो हुन्छ होइन। अब उता विद्या भण्डारी चाहिँ आउन जोर बल गरिराखेकी थिइन्, कुन तर्कले विद्या भण्डारी त्यहाँ आउनु उपयुक्त हुन्छ त? विवेक त जम्मैले प्रयोग गरिदिनु पर्यो नि त। त यसको सापेक्षतामा मैले भनेको के त्यति बेर युवा पिँढीले सोच्यो काङ्ग्रेसको हकमा भने, अब जेनजी विद्रोह युवा पिँढीको विद्रोह भनेका छन्, त्यसो भने हामी पनि त युवै हौँ र भनेकै थियो गगन थापाले त्यति बेर। हामीले अनेक कोसिस गर्दा पनि योभन्दा बढी हामीले गर्न सकेनौँ। वास्तवमा त्यहाँभित्र परिवारवाद हाबी थियो, त्यहाँभित्र चाहिँ योग्यता क्रम थिएन। अहिले किशोर सिंह राठौरको हामी सुनिरहेछौँ नि त, नेतृत्वले विचार गर्ला भनेर पर्खेर बस्यो 40 वर्षसम्म, कहिले पनि नेतृत्वले हामी भएठाउँमा आँखा ल्याइपुर्याएन। सत्य कुरा त त्यही हो, किनभने उहाँ चाहिँ भाउजूलाई बनाउनु थियो, सालालाई बनाउनु थियो, सालीलाई बनाउनु थियो, किशोर सिंह राठौर भए ठाउँमा त पालो आउने नै थिएन नि त। जति पनि बिचौलिया र स्वार्थीहरू, अवसरवादीहरू, गुटबाजहरूले चाहिँ शेरबहादुरलाई घेरिरहेको थियो। यही चाहिँ ओलीको हकमा पनि हो, प्रचण्डको हकमा पनि हो, हामी देखिरहेछौँ नि त।
त्यसमध्येको सर्वोत्तम प्रयास चाहिँ नेपाली काङ्ग्रेसको हकमा युवाहरूले, अब त्यहाँ अब प्रदीप पौडेल भन्यो, अर्को गुरु घिमिरे भन्यो, स्वयं गगन थापा भन्यो, तिनीहरूको नभन्दै अहिले चाहिँ संसदीय दलको नेतामा पनि उनीहरूले भीष्मराज आङदम्बेलाई ल्याए। अब भीष्मराज आङदम्बेको प्रस्तुति न नराम्रो छ, न उनी त्यहाँ आइपुग्नु चाहिँ अनुपयुक्त हो, त्यो एकदम उपयुक्त छ। तर उनीहरूको सङ्ख्या पनि त्यत्तिकै सानो छ, त्यो सङ्ख्याले निर्णय केही पनि गर्न सक्दैन। व्यक्तिगत रूपमा उनीहरूले आफ्नो भूमिका कसरी निर्वाह गरे भन्ने बाहेक त त्यहाँ केही पनि बाँकी रहेन नि त। किनभने यति प्रचण्ड बहुमत चाहिँ सत्ता पक्षसँग छ, कसैको केही जोरै चल्दैन। अघि मैले भने कि जेनजीको जस्तो विद्रोह नै गर्नु पर्यो, होइन भने त 4 वर्ष त पर्खिनु पर्यो उनीहरूले, कुनै उपाय यसमा छैन। त्यो सन्दर्भमा मैले भने हो।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा, दुई तिहाई बहुमत जनताले दिए, एउटा खालको स्थिरता र विकासको चाहना पनि होला, पुराना दलहरूको प्रतिको आक्रोश पनि होला नागरिकको। विभिन्न कोणबाट नागरिकहरूले दुई तिहाई नजिकको बलियो बहुमत रासोपालाई दिए, तर त्यो मन्त्री छनौट गर्ने कुरामा उसले पात्रहरूलाई, यति कमजोर पात्रहरूलाई उभ्यायो कि जसले अहिले पुनर्विचार गर्नुपर्ने ठाउँमा रासोपा पुगेको छ र बालेनका खल्तीमा केही नयाँ मन्त्रीको लिस्ट चाहिँ रवि लामिछानेले थमाएका छन् भन्ने कुरा पनि सञ्चार माध्यमहरूमा समाचारको रूपमा आएको छ र यो पहिलेदेखि नै आइरहेको हो। अहिले एक खालको त्यो नामावलीको लिस्ट खल्तीमा बोकेर भएका मन्त्रीको राजीनामा माग्दैछन् बालेन शाह भन्ने कुरा आइरहेको छ। पात्र परिवर्तन गरेर मन्त्री फेरबदल गरेर केही त्यस्तो फरक खालको सुधार हुने हो र मन्त्रालयमा,
अब त्यो चाहिँ उनीहरूको आन्तरिक मामला भयो त्यो, होइन।
सत्ता सञ्चालनमा नि
अब
यस्तो किन भएको होला भन्ने मैले जिज्ञासा राखेँ।
होइन, यस्तो त उनीहरूको अब
आलो पालो सबैलाई भाग पुर्याउँ भन्ने कुरा हो कि साँच्चै व्यक्तिको भूमिकाले फरक पार्छ?
त्यो अरू नै कुरा हुनुपर्छ। आलो पालो गर्नको लागि कमसेकम 6 महिना 9 महिना 1 वर्षको अवधि त दिनुपर्छ होला नि त। आलो पालो भन्दैमा 100 दिनमै हेरफेर गर्ने कुरा त त्यसको त तात्विक कारण चाहियो नि त हामीले हेर्दाखेरि। त्यसकारण यसको अन्तर्यमा अर्कै कुरा हुनुपर्छ, होइन। शक्ति सन्तुलनको कुरा हुनसक्छ, शक्ति सङ्घर्षको कुरा हुनसक्छ र नियुक्तिका जे आधारहरू छन् यहाँ नेपालमा ती आधारमध्ये कुनै प्रवृत्तिले काम गरेको हुनसक्छ। अब हामीले त खालि बाहिरबाट एउटा सिंहावलोकन गर्ने कुरा मात्रै भयो नि त। अब त्यसरी सिंहावलोकन गरेको कुरा त्यहाँ ठ्याक्कै म्याच खान्छ भन्ने पनि छैन,
तर यो प्रवृत्ति कस्तो भन्ने कुरा मैले
होइन। प्रवृत्ति चाहिँ नमिल्दो हो। दुई तिनवटा कुरा हामीले भनेका छौँ, जस्तो मैले नामै लिएर भनेको छु, रासोपाबाट चाहिँ एकजना मान्छेलाई मात्रै मन्त्री बनाउनु पर्यो भने त्यो मनिष झा हो। अब उनीहरूले एकजना मान्छेलाई मात्रै एक्सक्लुड गर्नु पर्यो भने मनिष झालाई नै एक्सक्लुड गरिदिन्छन्, के भन्ने त यसलाई त। हामी चाहिँ इतिहासको विद्यार्थी भएको हुनाले इतिहासमा के देख्छौँ भने सामान्यतया नेपालमा कोही पनि व्यक्ति योग्य हुन्छ भने त्यसको मृत्यु हुन्छ। पोलिटिकल्ली जीवित रहनको लागि चाहिँ ऊ चाहिँ अयोग्य हुनु नै जरुरी छ। अयोग्यलाई चाहिँ जिम्मेवारीमा राखेर अनि त्यसको अगुवाले स्क्रु दाब्ने त्यो प्रवृत्ति हाबी छ यसमा। त्यसकारण 101 योग्य व्यक्तिहरू हरेक दलमा चाहिँ उपेक्षित छन्। कैयौँमा त्यही किशोर सिंह राठौरले नै भने नि त, म 40 वर्षदेखि लाइनमा छु तर नेतृत्वले मलाई कहिले पनि सम्झेन। के कमी हो त किशोर सिंह राठौरमा? अरूको हकमा पनि यही कुरा छ, राप्रपामा पनि यही कुरा छ। राप्रपाको मैले सुनेको अब हाम्री ती खुसबु ओली अर्कै दलमा थिइन्, राप्रपामा पसिन्, टिकट नपाएपछि विद्रोही उम्मेदवार भएर उठिन्, उनलाई नै फेरि समानुपातिकमा चयन गरियो। किन यस्तो हुन्छ त? तर हरेकमा यही छ। मधेसवादी यही नीतिले सकिए, मूर्ख हुन् र तिनीहरू। मधेस मधेस भनेर चाहिँ बवन्डर गरे, आखिरी मधेसको कुरै नगर्ने बालेन शाहले समर्थन पाए। किन यस्तो भयो त? सबैलाई थाहा छ मधेसको विद्रोह कसले गरेको, त्यहाँ लगानी कसको छ, विगत कसको के हो, जमालाई थाहा छैन र। फेरि बालेन शाहले कसरी अवसर पाए त? अब अहिले उनीहरू छटपटाउँछन् बालेन शाहको मधेस आन्दोलनमा कुनै योगदानै छैन, म मधेसी हुँसम्म पनि भन्दैनन्, भन्छन्। हामी त्यो कुरा सुन्दाखेरि आनन्दित हुन्छौँ, किनभने मधेसको नेता हुने कि नेपालको नेता हुने भन्ने प्रश्न त बाँकी नै थियो नि त। बालेन शाह चाहिँ मधेसको भन्दा नेपालको नेता भएको आनन्द हुन्छ हामीले। तर मधेसका मान्छेले उनलाई मधेसी नेताको रूपमा हेर्न चाहेका छन्। यो चलिरहन्छ, भइरहन्छ।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को प्रसङ्ग सरकारको छिमेक नीति र विदेश नीति कस्तो भन्ने कुरा पनि सँगसँगै अहिले चर्चाको विषय छ। अब चिनिया उपमन्त्री नेपाल आउँदै हुनुहुन्छ। अब यसरी विभिन्न देशका प्रतिनिधिहरू आउने जाने कुरा भइरहेको छ, कति गुप्त रूपमा कति खुला रूपमा यस्ता प्रक्रियाहरू विगतदेखि नै चलेका हुन्, अहिले पनि चलिराखेकै छन्। सरकारको बाह्य सम्बन्धको स्थिति के हो र अहिलेको यो चिनियाहरूको विशेष चासो र बाक्लो उपस्थितिलाई डाक्टर साहबले कसरी लिनुभएको छ?
अब त्यो चाहिँ विगत समयदेखि नै भन्ने चलन छ। यहाँ पाहुना आउने बित्तिकै किन आएको होला भन्ने, नआउने बित्तिकै किन आएन होला भन्ने, यो बारेमा मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि भनेको छु। यसलाई चाहिँ मैले स्मल नेसन सिन्ड्रोम हो भनेको छु, होइन। अब सानो मान्छेलाई चाहिँ अलिक चर्को बोल्यो भने पनि मलाई दस्काएको भनेर बुझ्दो रहेछ क्या उसले, किनभने पहिल्यै म सानो हुँ भन्ने ठानिरहेछ। र एकचोटि एउटा घटना भएको थियो बेजिङमा, हाम्रो सानो एउटा टिम थियो, सामान्य कुरामा चाहिँ हाम्रो टक अफ एक्सचेन्ज भयो त्यहाँ। अनि उसले तपाईँ यत्रो नेता भएर पनि तपाईँ यसरी उत्तेजित हुनुभयो, यसरी रिसाउनु भयो, यो मिल्ने कुरा हो र भनेर मैले अलिक कुल माइन्डबाट चाहिँ उनलाई सोधेँ। सोद्धा उनले के भन्यो भने होइन, पूर्वका मान्छेले जहिले पनि हामीलाई हेप्न खोज्छन्, डोमिनेट गर्न खोज्छन् भने। अब यो चाहिँ स्मल नेसन सिन्ड्रोममा चाहिँ यस्तो हुन्छ। हाम्रो नेपालको चाहिँ स्टेट क्राफ्टमा स्मल नेसन सिन्ड्रोमले खुब काम गरे जस्तो चाहिँ म देख्छु। फलस्वरूप उनीहरू पाहुना आयो भने पनि किन आयोमा लडाइँ गर्छन्, आएन भने पनि किन आएनमा लडाइँ गर्छन्,
बोलायो भने किन बोलायो, बोलाएन भने किन बोलाएन?
किन बोलाएन यस्तोमा लडाइँ गर्छन्। अब जस्तो योभन्दा अघिल्ला प्रधानमन्त्रीहरूको नियुक्त हुने बित्तिकै पहिलो टार्गेट भ्रमण भन्ने हुन्थ्यो, दोस्रो टार्गेट चाहिँ चीनको भ्रमण पहिला गर्ने कि भारतको भ्रमण पहिला गर्ने भन्नेमा द्वन्द्व हुन्थ्यो र आखिर त्यही विषयले उसको जागिर जान्थ्यो। त्यसकारण अहिलेको अवस्थामा चाहिँ पुटिनले ठिक भनिरहेछ, international law is dead. International लले कामै गर्दैन अहिलेको विश्वमा, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू प्रिभेलै गर्दैनन्। जस्तो यहाँको कुरा गर्ने भनेदेखि सार्क छ त, यहाँ सार्कको मुख्यालय पनि नेपालमै छ। सायद अहिले सार्कको नेतृत्व पनि नेपालकै हातमा होला, तर सार्कको केही भूमिका छ त? केही पनि भूमिका छैन, किनभने international law is already dead, international कानुनै छैन। अहिले त्यत्रो इरान अमेरिका युद्ध भयो, संयुक्त राष्ट्रसङ्घको नामै सुनिएन। अहिले त संयुक्त राष्ट्रसङ्घको महासचिव को छ भन्ने पनि मान्छेलाई थाहा हुन छोड्यो होला। त्यसकारण अन्तर्राष्ट्रिय परिवेश पनि बदलेको छ अहिले। बदलिँदो अन्तर्राष्ट्रिय परिवेशमा मुलुकहरू कहाँ र हाम्रो मुलुक कसरी भन्ने दायित्व चाहिँ हाम्रो काँधमा छ अहिले। हामीले त्यसरी सोचे हुने हो। जसरी हिजो जसरी भारत भ्रमण गर्ने, भारतलाई खुसी पार्ने, पद कसरी लम्ब्याउने, यो चाहिँ हाम्रो मुख्य मुद्दा हुन्थ्यो। कि कसैलाई पनि सुविधाको बहुमत प्राप्त हुँदैन थियो। सामान्यतया सुविधाको बहुमत नै पनि प्राप्त नहुने अनि गठबन्धनको सरकार चलाउनु पर्ने र त्यसैलाई टेकेर चाहिँ विदेशी चलखेल यस्तो हुने। अब अहिले चाहिँ 2/3 एकलोटी बहुमत छ। इतिहासले उनीहरूलाई सुन्दर मौका दिएको छ, उनीहरूले गरेर देखाउनु पर्ने बेला छ। अब अहिले धर पकड इत्यादि भन्दा पनि नीतिगत रूपमा मुलुकलाई औद्योगिकरणमा लैजाने, मुलुकलाई औद्योगिकरणमा लग्यो भनेदेखि मानिसले रोजगारी पाउन थाल्छन् र फ्याक्ट्रीमा काम गर्न थालेपछि मात्रै खुराफाती दिमाग चाहिँ अलिकति शिथिल हुन्छ। नभए चाहिँ चोक चोकमा अनि घर घरमा बस्यो, कुरा काट्यो, जाँडक्सी खायो, तास खेल्यो, यसको वरिपरि राजनीति घुम्यो। किन कामै केही छैन, काम हुनु पऱ्यो नि। जस्तो यो कोभिडको बेला धेरै सन्तान उत्पादन भयो भन्थे, किनभने काम केही छैन, घरमा बसिरह्यो, सन्तान उत्पादनले चाहिँ उच्च प्राथमिकता पायो, यस्तो हुन्छ। त्यसो भएको हुनाले अब केही काम नभएपछि त यो एम्टी माइन्ड डेभिल सप भन्छन् नि, खाली दिमाग शैतानका घर। जब दिमागमा केही काम छैन, केही त दिमागले सोचिरहन्छ, के सोच्ने त भन्दा कसरी चाहिँ डकैती डाल्ने, कसरी ठग्ने, कसरी छल्ने, कसरी कमिसन लिने दिने इत्यादि। त्यस कारणले काम नै महत्त्वपूर्ण कुरा हो। हामी जम्मै काममा जोडिनु पर्यो, त्यसपछि मात्रै मुलुकले पनि अलिकति त्राण पाउँछ, आत्मनिर्भरता हुन्छ। यो म यो स्व स्वरोजगार भन्छु नि यसलाई, यो आफ्नै बुतामा यसले सानो अहिले यो पठाओ इत्यादि यी ड्राइभ के के भन्छन् नि, लाखौँ मान्छेलाई रोजगार दिने माध्यम बनाएको छ त्यो स्वरोजगार। आफ्नै बाइक हो, सरकारको बरु तेल किनिदिन्छ अनि उसले चाहिँ राइडरको काम गर्छ। सायद त्यहाँ कर भ्याट इत्यादिको पनि काहीँ न काहीँ सिस्टम होला, स्टेटलाई चाहिँ राजस्व पनि योगदान गरिरहेछ। मुख्य कुरा स्वरोजगार छ। हामी जस्तो मान्छेलाई त्यसले फेरि ठुलो एउटा सहुलियत पनि दिएको छ, किनभने ट्याक्सी नै लिनु पऱ्यो, ट्याक्सी लिएपछि या त त्यो समयमा पुग्दैन, महँगो हुने कुरा त छँदैछ। सानो एउटा किरकिरी चढ्यो, समयमा पनि पुग्छ, चट्ट पुर्याइदिन्छ, 100 रुपियाँ दियो, उसलाई पनि ठुलो कुरा भयो, हामीलाई पनि आनन्द आयो। विन विन भनेकै त्यही हो। अझ उनीहरू त भन्दै थिए त्यसलाई पनि रेगुलेट गर्ने नाममा चाहिँ माघे सागुलो हातमा हाल्न खोज्दैछ सरकारले भनेर जताबाट पनि सर्वसाधारणलाई नै दोहन गर्ने। त्यसकारण के गर्दा सर्वसाधारणले त्राण पाउँछन् भन्ने एउटा नीतिगत भिन्नता, नीतिगत क्रमभङ्गता, जस्तो अहिले चाहिँ साधारण यो ट्राफिक इत्यादिमा, सवारी साधन इत्यादिमा 5 लाखसम्मको दण्ड जरिमानाको प्रोभिजन राखेको भनेर सुन्छु, अथवा 1 लाख थियो। अब कस्तो सजाय हो त्यो? जताबाट पनि चाहिँ सर्वसाधारणलाई दोहन गर्नेमा, किनभने यो मैले भनेको छु नि मोडलमै हामीले पुनर्विचार गर्नुपर्छ भनेर। विकास निर्माणको मोडल, यो चालु खर्चको मोडल, यसमा नै हामीले पुनर्विचार गरेर चालु खर्च कटौती गर्ने, पुँजीगत खर्च चाहिँ बढोत्तरी गर्ने, त्योभन्दा अर्को उपाय छैन हामीलाई। त्यो भयो भने मात्रै निजी क्षेत्र पनि त्यसमा जोडिन्छ अनि निजी क्षेत्र र सरकारी क्षेत्रको मिलीभगतमा नयाँ नयाँ परियोजनाहरू आउँछन्, सडक निर्माणकै होला, अरू कामहरू होलान्। त्यो तरिकाबाट चाहिँ रोजगारी बढाउनु पर्यो। रोजगारी विस्तारित भयो भने मात्रै अनि अमन चयन पनि त्यहीँबाट हुन्छ, शान्ति सुव्यवस्था पनि त्यहीँबाट हुन्छ, दिगो शान्ति र दिगो विकास समेत पनि त्यहाँबाट मात्रै सुरु हुन्छ। त्यसकारण हामीले त्यतातिर सोचेकै पाउँदिनँ म। हिजो चाहिँ जसरी पनि चाहिँ गठबन्धन तोड्ने अनि नयाँ गठबन्धनमा को मन्त्री हुने, को प्रधानमन्त्री हुने, नयाँ सरकार आउने बित्तिकै अब यसको विरुद्धमा के गर्ने भन्ने चाहिँ राष्ट्रको एजेन्डा बन्थ्यो। अब अहिले पनि त्यही मनोविज्ञानले काम गरेको हुनाले सायद उनीहरू त्यस्तो कुरा गरेर हिँड्छन्। मैले देख्दाखेरि रासोपा विभाजन भएको अवस्थामा बाहेक उनीहरूले मुख मिठ्याउनुको कुनै अर्थ हुँदैन, यो सरकार चाहिँ गइरहन्छ। अब रासोपा नै विभाजित भयो भने चाहिँ बल्ल भिन्न परिस्थिति उत्पन्न हुन्छ, त्यो बेला चाहिँ फेरि कथा दोहोरिन सक्छ।
त्यो सम्भावना कस्तो छ डाक्टर साहब, त्यस्तो खालको सम्भावना?
जुन कुरा अब नेपाली भएको हुनाले सम्भावना छैन चाहिँ म भन्न सक्दिनँ, किनभने आधारभूत रूपमा हामीहरू नेपाली जस्तै नै छौँ। अब त्यो भनेको चाहिँ हामी ऐतिहासिक कारणले पनि हामी यस्ता छौँ कि भन्ने जस्तो लाग्छ क्या मलाई। 22 24 कल्चरले सबैलाई राजै हुनुपर्ने, सबैलाई आफ्नो निजी ड्राइभिङ नै चाहिने, सबैलाई, एउटालाई मात्रै होइन। यस्तो किन भयो होला भनेर विचार गर्दाखेरि 22 24को सिस्टम थियो यहाँ। 22 24को सिस्टम भइसकेपछि टोल टोलमा राजा थिए हिजो, आपसमा युद्ध द्वन्द्व भइ नै रहन्थ्यो। त्यसबाट वाक्क भएर नै पृथ्वीनारायण शाहले एकीकरणको अभियान चालेका थिए। अहिले यहाँ मेरो राज्य खाइदियो, मलाई सिद्ध्याइदिए, मेरो पहिचान मासिदिए इत्यादि भन्छन्। तर इतिहासको यो पद्धतिलाई उनीहरू बुझ्दैनन्। वास्तवमा बन्द व्यवसाय बिग्रिएको थियो, शान्ति सुरक्षा बिग्रिएको थियो, चन्दा फिरौती अपहरण व्याप्त हुने त्यति बेलाको युगमा पनि खास गरी फिरौतीको कुरा चाहिँ महिलाहरू असुरक्षित हुने। अब काठमाडौँकै कुरा गर्दाखेरि तलेजु मन्दिरमा चाहिँ भक्तपुरका भक्तजनहरूले आउनुपर्ने भनेदेखि यहाँका भक्तजनहरूले कृष्ण मन्दिर जानुपर्ने, दत्तात्रेय जानुपर्ने, नगै नहुने, फेरि पशुपतिमा त जम्मैले आउनै छ। तर आइसकेको के अरे भक्तजनले चाहिँ फर्केर पुग्न सक्ने कि नसक्ने केही पनि ग्यारेन्टी नहुने। खास गरी महिलाहरूमा चाहिँ यो समस्या बढी हुन्थ्यो, उनीहरू चाहिँ अपहरित हुने, बलात्कारको खतरा हुने, यस्तो कुरा चाहिँ व्याप्त भएपछि को जुन सामाजिक मनोविज्ञान हो त्यो सामाजिक मनोविज्ञानलाई बुझेर पृथ्वीनारायण शाहले एकीकरणको कदम सुरु गरेको थियो नि त। यहाँभित्रको बेमेल, यसले चाहिँ पार्ने चाहिँ बन्द व्यवसायको असर, अब उत्पादनको चाहिँ सीमा थियो, बाहिरबाट कैयौँ उत्पादनहरू ल्याउनु पर्ने हुन्थ्यो, त्यो विधिबाट चाहिँ जनजीवन चलिरहेको थियो। अब त्यसमा रुकावट आउने बित्तिकै त मान्छे त एकदमै ठुलो सङ्कटमा पर्थ्यो। पृथ्वीनारायण शाहले त्यसलाई ठिक समयमा चाहिँ मूल्याङ्कन गरेर वास्तवमा उनको विजय अभियान चलेको थियो, त्यो सफल भयो। अब दुर्भाग्य उनका पछिल्ला उत्तराधिकारीहरू चाहिँ अब अपरिपक्व निस्किए, अब स्वार्थन्धता हाबी भयो, दरबारिया कलह चाहिँ व्याप्त हुन पुग्यो र 104 वर्षसम्म राणाहरूले त्यो कलहलाई आफ्नो पक्षमा पारे। त्यसपछि नेपाली जनताले चाहिँ 100 वर्षसम्म हुकुमी जहानीय शासनको दास भएर चाहिँ जीवनयापन गर्नु पर्यो। अब अहिले पनि आधारभूत रूपमा चाहिँ नेपाली जनताहरू त्यही अवस्थामा टाक्सिएको अवस्था रहिरहनु भनेको ठुलो दुखान्त हो। अब हामीले आवाज दिएको चाहिँ यसबाट नेपाली जनतालाई त्राण दिउँ, निकालौँ न, कमसेकम शिक्षाको कुरा, स्वास्थ्यको कुरा, रोजगारीको कुरा, सामाजिक न्यायको कुरा, यदि चारवटा कुराहरू मात्रै भयो भनेदेखि बल्ल हामी दिगो शान्तिको बाटोमा लाग्छौँ र चाहिँ सुशासन हुन्छ, योग्यता क्रमहरू आउँछन्, फर्स्ट कम फर्स्ट सर्भको चाहिँ प्रक्रिया सुरु हुन्छ। अब त्यतातिर चाहिँ हुँदै भएन कि अब बल्ल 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 यो नयाँ परिपाटी चाहिँ उत्पन्न भयो। अब नयाँ परिपाटीलाई लिएर हामीले फुकी फुकी विचार दिनुको कारण पनि यही थियो, किनभने अर्को सङ्क्रमण आइलाग्यो फेरि। अब यहाँ अब प्रतिशोधको भावना कहिले रामकुमारीले भनेकै छ, जे गर्छौ तिमीहरूको क्षमताले भ्याएसम्म गर, तर हामी सिंहदरबार जलाएको बदला चाहिँ लिन्छौँ। लिन्छौँ। अब भनेपछि त चिज त प्रतिशोधतिर गयो, चिज प्रतिशोधतिर गयो भनेदेखि सङ्क्रमणकाल चाहिँ बढेर जाने भयो। त यसले चाहिँ राज्य व्यवस्थालाई मात्रै होइन, नागरिक र जनजीवनमा पनि घातक असर पार्छ। त यो कुरामा चाहिँ हामीहरू बच्न सक्दा राम्रो हुन्थ्यो भन्ने आवाज हामीले दिन खोजेकोमा अब सरकार पनि आत्मकेन्द्रित नै देखियो, पूर्ववर्ती सरकारहरूको जस्तै तेरो मेरोबाट नै सोध्छ भन्ने देखियो। त्यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो, जेनजीको लागि पनि बेकार हो, किनभने यसको लागि उनीहरूले त्यो विस्फोट गरेकै होइन नि। अहिलेसम्म उनीहरू दिगभरमा सफल भए कि यही जेनजीको स्पिड हो भनेर, सत्य कुरा यो होइन नि। आजसम्मका कुँडा कर्कटहरूलाई पन्साउन सक्यो भने जेनजी विस्फोटको चाहिँ अर्थ हुन्छ, होइन भने नयाँ भेराइन्टमा पुरानै दुष्प्रवृत्ति हाबी हुने हो भनेदेखि जेनजी विद्रोहको पनि केही अर्थ हुँदैन। भनेपछि यत्रो क्षतिको ऱ्यासनल के त? के कारण सिंहदरबार जलाइयो, के कारण चाहिँ अदालत जलाइयो, के कारण पार्लियामेन्ट हाउस जलाइयो, हामी थाहा पाउँछौँ यो कारणले भनेर। तर राज्य भनेको त राज्य हो नि त। सङ्क्रमणकालीन न्याय भनेको पनि त्यही हो। सङ्क्रमणकालीन न्यायले चाहिँ जो पीडक हो, पीडितलाई चाहिँ उसले क्षतिपूर्ति दिनै पर्छ, होइन भने उसको मनमा त त्यो धुकधुक त रहिरहने, यसले मलाई यसो गरेको, यो यस्तो गर्छ भन्ने कुरा त उसको मनमा रहि नै रहने भयो। त्यसले चाहिँ एउटा द्वन्द्वको स्थिति त्यहाँ ल्याउँछ र यसले कसैलाई पनि राम्रो गर्दैन भन्ने कारणले नै मानिसहरूले चाहिँ यो सङ्क्रमणकालीन न्यायको कुरा नि उठाएका कारण अब उनीहरू चाहिँ त्यसमा पनि चाहिँ आँखा चिम्लेर बसिरहेछन्। अब त्यो नन्द प्रसाद अधिकारीको बयान पनि सोसियल मिडियामा देखिरहेको थिएँ, दशौँ वर्ष भइसक्यो लासभर हस्पिटलमा लडेको छ, श्रीमती चाहिँ के अरे अनसनमा बसेकी छिन्, राज्य चाहिँ नसुने जस्तो भएर आफ्नो बाटो हिँडिरहेछ। अब यो त कुनै पवित्र कुरा त होइन, तर उही प्रवृत्ति हामी जे प्रवृत्ति जो त्यसैको निरन्तरता छ। नियुक्तिहरूमा त्यस्तै देखिन्छ, प्रधानमन्त्रीको शैली त्यस्तै देखिन्छ। यो चाहिँ मैले देख्दाखेरि कुनै सही बाटोतिर पुग्ने गन्तव्य हुन सक्दैन। हामीले गन्तव्यलाई सही बाटोको ट्र्याकबाट नै अगाडि बढाउनुपर्छ। सगरमाथा छ, जताबाट गए पनि पुगिहाल्छु नि भन्यो भने पुगिँदैन। त्यसको निश्चित मापदण्ड र मार्ग हुन्छ, त्यो मार्गलाई चाहिँ हामीले पछ्याएर गयौँ भने मात्रै हामी सगरमाथा उक्लिन सक्छौँ। होइन भने त्यो जाने प्रयास गर्ने, बाटैमा बिलाउने। पासाङ लामुको त त्यो नियति भएको थियो। किन अरे भने सगरमाथामा चाहिँ आरोहणभन्दा अवरोहण गम्भीर हुन्छ अरे। पासाङ लामु आरोहण गरेर सफल हुन त सफल भइन्, तर फर्केर आउनमा उनलाई सफलता मिलेन, कथाको अन्त्य भयो। त्यसकारण गन्तव्य ठिकसँग पहिल्याउनु पर्यो। कता जाँदैछ राष्ट्र, कता जाँदैछ राजनीति, यसमा चाहिँ राज्यका महत्त्वपूर्ण अवयवहरूको आबद्धता कस्तो रह्यो त? जस्तो हिजो केपी ओलीको सरकारमा त्यस्तो खालको आबद्धता फितलो रह्यो भन्ने तर्क थियो।
त्यस्तो फितलो आबद्धताले हुँदैन। सबै आफ्नो कर्तव्यमा चाहिँ खरो उत्रेको हुनुपर्छ र त्यो कर्तव्य पालनबाट मात्रै उसको पहिचान र व्यक्तित्व पनि माथि उठ्छ। होइन भने यसो हेर्दाखेरि ऊ पनि चोर जस्तो, ऊ पनि भ्रष्ट जस्तो, ऊ पनि कमिसनखोर जस्तो, यो कुरा मात्रै देखिन्छ। त्यो भनेको हाम्रो राष्ट्रको एउटा चारित्रिक एउटा शुद्धतामाथि पनि प्रश्न हो। संसारका सबै देशका मानिसको एउटा न एउटा पहिचान हुन्छ क्या। चिनियाहरूको एउटा पहिचान छ, इन्डियनहरूको एउटा पहिचान छ, अमेरिकनहरूको एउटा पहिचान छ, ब्रिटिसर्सहरूको एउटा पहिचान छ, तर पहिचान चाहिँ छ। हाम्रै मात्रै देश हो। हाम्रो चाहिँ मैले भन्ने पनि गरेको छु, नेसनल बिल्डिङै भएको रहेछ क्या हाम्रो, एउटा राष्ट्रिय चरित्र नै निर्माण भएर रहेछ हाम्रो। अहिले पनि हामी इमर्जिङ नेसन रहेछौँ के, राष्ट्रको रूपमा उदाउँदो मुलुक जसले आफ्नो चरित्रलाई पनि स्थिर बनाउन सकेका छैन। हाम्रो गन्तव्य के हो त्यो पनि सुस्पष्ट हुन्छ। अब अहिले पनि अधिकांश डिबेट के गरिरहेका हुन्छन् भनेदेखि यो देश के के हुन्छ, देशै के रहन्छ, यो रहँदैन, यो एक वचनदेखि दुई वचन बोल्नु पऱ्यो, देशैमाथि झम्टिहाल्छन् उनीहरू। कारण चाहिँ यो हो, किनभने न्याय गर्दैन यो राज्यले, यो तेरो मेरो हाबी हुन्छ यहाँ भन्ने नेपाल र नेपालीको बुझाइ लामो समयदेखिको बुझाइ यही हो। अब अहिले पनि घुमाएर फिराएर त्यही प्रवृत्ति हाबी भइसकेपछि उस्तै त रहेछन् नि भन्ने निष्कर्ष आयो। त्यसपछि नेताहरू त्यसरी छटपटाए, किनभने समाजकै मर्मधर्मलाई अभिव्यक्ति दिने त नेतृत्व हुन्छ नि, नेतृत्व कुनै टापुको त हुँदैन, यिनीहरू मध्येको एउटा चाहिँ नेतृत्व हुन्छ। त्यसलाई चाहिँ अब कति लाभदायक बनाउन सकिन्छ त, त्यो चुनौती मुख्य रूपमा हुन्छ। त्यो गर्न सक्दा मानिसले प्राप्त उपलब्धि मात्रै होइन, प्राप्त चुनौतीहरूलाई पनि ओन गर्छन्। र अहिले यो जेनजीको हकमा यही भइरहेछ नि त, को जेनजी हो, त्यो विस्फोट किन भएको, त्यो कसरी गराइएको, त्यसको औचित्य पुष्टि भयो कि भएन। अब अहिले आएर चाहिँ यो सरकारले एउटा कुरा चाहिँ अब रजिस्टर गर्यो नै भन्नु पर्यो, जेनजी विद्रोहमा जोडिएका सबैको मुद्दा चाहिँ स्थगनमा पठाउने भनेपछि यति हुन पनि यति लाग्यो ल। र मान्छेले मुख ढङ्गले भन्न पनि सक्दैन कि जेनजी विस्फोट कसले गराएको, त्यो आगो लाउने को हो। तर परिबन्धले जो अहिले सत्तामा छ तिनीहरू नै त्यो हुन् भन्ने कुरा त परिबन्धले त अब देखाउँदै ल्यायो, तर आधिकारिक रूपमा त कसैले पनि भनेको छैन नि त, कसले गराएको त जेनजी, कसले जलाएको त सिंहदरबार। आक्रोश थियो उनीहरूमा, त्यो कुरा हामीले मान्यौँ। अब अहिले हामीमा आक्रोश छैन र आक्रोश त छ भन्दैमा प्रधानमन्त्री कार्यालयमा आगो लाउनु त उचित हुँदैन नि त। त यी सब कुराहरू पनि हामीले पचाउँदै आइरहेका छौँ। अब पर्खेर हेर्नुपर्छ अझ भोलि के के हुने हो र के के पचाउनु पर्ने हो। योभन्दा चाहिँ जब्बर वस्तु पनि पचाउनु पर्ने हो कि, त्यो भयो भने यो मुलुकले त्यो धान्न सक्दैन। त्यसकारण अहिले नै हामीहरू बीच बचाउतिर लागौँ, सहजीकरण गरौँ र देश र देशवासीको भाग्य र भविष्य बदल्न कसले कहाँ के कस्तो सेक्रिफाइस गर्नुपर्छ गर्नको लागि तत्पर हौँ। त्यस्तो भएन भने हामीलाई पछुतो हुन्छ र हामी अझ दुःख पाउनेतिर जान्छौँ र हाम्रो मुलुकको भाग्य भविष्य के हुन्छ होला भन्ने प्रश्न पनि रहि नै रहन्छ। प्रश्न उब्जनु भनेकै त्यो राष्ट्रको भाग्य र भविष्यका लागि चाहिँ चुनौतीको कुरा हुन्छ। अमेरिकाभन्दा पनि सिनियर मुलुक, त्यो मुलुकले अस्तित्वका लागि लड्नुपर्ने त कुनै कारणै छैन नि। तर हाम्रो बाध्यता त्यसकै लागि हामीले छटपटाउनु परेको र छटपटाउँदै परेको, छटपटाउँदै गरेको स्थिति छ। यो चाहिँ हाम्रो बाध्यता हो र यो नियति हो, यसलाई झेल्नुपर्छ भन्दैछु छु मैले, कुनै उपाय छैन, यसलाई झेल्नुपर्छ, केही पनि उपाय भन्दैन।
हस् डाक्टर साहब, पछिल्लो सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।